भ्रष्टाचार नीतिगत निर्णयमा भ्रष्टाचार हुँदैन भनेर बनाइदियो हेर्नुहोस्। अब नीतिगत निर्णय भने के त भन्दा गाउँपालिका या नगरपालिकाको बैठकले सामूहिक रूपमा निर्णय गर्यो भने त्यो नीतिगत निर्णय हुन्छ भनिदियो। त्यस्तै प्रदेश सरकारको मन्त्री परिषदले सामूहिक निर्णय गर्यो भने त्यो नीतिगत बन्दियो। त्यस्तै सङ्घीय सरकारको क्याबिनेटले अथवा मन्त्री परिषदले सामूहिक निर्णय गर्यो भने त्यसलाई पनि के भनिदियो? नीतिगत भनिदियो। मेरो विचारमा र विधिशास्त्रीय दृष्टिकोणमा, रुल अफ लको दृष्टिकोणमा सामूहिक निर्णय गरेर पनि भ्रष्टाचार हुन्छ, त्यो नीतिगत हुँदैन। यदि नेपालको प्रचलित कानुन विरुद्धमा सामूहिक निर्णय गरेका छ भने त्यो भ्रष्टाचार हो। कानुन बमोजिम नीतिगत नीति के अरे सामूहिक निर्णय हुन पर्यो अथवा कानुन नभएको कुरामा नीति बनाउनु पर्यो। जब कानुन छैन भने नीति बनाउनु पर्यो, नीति बनाइसकेपछि बल्ल कानुन बनाउनु पर्यो। त्यसो भए हुनाले अहिले कानुन बनाउँदा सांसदहरूबाटै अथवा तत्कालीन सरकार वा दलबाटै भ्रष्टाचार भइहाल्यो भने आफू परिन्छ, आफू परियो भने फेरि ड्याम्मै बर्बाद हुन्छ। त्यसकारण कसरी कमजोर कानुन बनाउने भनेर सुरु गरेका छन्। तपाईँहरूले खुब गर्नुभयो, कर्मचारीलाई कुलिङ पिरियड राखेको 2 वर्ष भनेर तपाईँहरू दङ पर्नुभयो होला। त्यहाँ भयो के त भने एकचोटि कर्मचारी भएर अवकाश पाएपछि कहिल्यै पनि सार्वजनिक पदमा बस्नुहुन्न भन्ने कुरा हामीले उठायौँ। त्यसपछि कर्मचारी आत्तिए अनि कर्मचारीको मिलोमतोमा केही सांसदले 1 वर्ष राख्ने त्यसमा भने, केही सांसदले 2 वर्ष राख्ने भने, अनि कर्मचारीले विरोध गरे जस्तो नाटक गर्यो, अनि अन्तिममा 2 वर्षपछि त खान पाइहालिन्छ नि भनेर 2 वर्ष कायम गरे। हामी त एकचोटि रिटायर भएकालाई फेरि सार्वजनिक पदमा राख्नुहुन्न भन्ने मात्रै हो। यसरी भ्रष्टाचार अगाडि बढेको छ। यही भ्रष्टाचार अन्तर्गत नै अहिले अब तपाईँको माधवजीलाई एउटा मुद्दा लागेको छ, तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। माधवजीलाई लागेको मुद्दा के हो भनेदेखि 2021 सालमा भूमि सम्बन्धी ऐन आयो। त्यो भूमि सम्बन्धी ऐनले हदबन्दी तोक्यो जग्गाको, त्यो हदबन्दी भन्दा बढ्ता जग्गा राज्यको हुने भयो। अनि त्यसपछि चाहिँ त्यो राज्यको हुने जग्गा जति छन् त्यो जग्गा राजाका भाइ भारदारहरू, ठुलाबडा टाठाबाठाहरूको जग्गा कसरी जोगाउने त भन्दा एउटा उपाय निक्लियो। त्यो उपाय चाहिँ एउटा उद्योग खोल, उद्योगको नाउँमा त्यो जग्गा राख, हदबन्दी लाग्दैन भन्थ्यो। हो ल एउटा उपाय आयो भनेर अनि उद्योगको नाम दर्ता गरे, उद्योगमा त्यो चाहिँ नि हदबन्दीभन्दा बढी जग्गा राखे। अब यो चाहिँ नि बेच्न पर्यो, अब कसरी बेच्ने त भनेपछि आजभन्दा 6 वर्ष जति अगाडि, 4-5 वर्ष, 5 वर्ष भयो होला, योभन्दा अगाडि अहिलेको प्रधानमन्त्रीज्यूकै प्रधानमन्त्री भएको बेलामा कानुन परिवर्तन भयो। त्यो भूमि सम्बन्धी ऐनलाई संशोधन गरियो। अनि के लेखियो त त्यहाँ भन्दा हदबन्दीभन्दा बढी भएको जग्गा बिक्री वितरण गर्न पाइनेछ, एक पटकको लागि सट्टापट्टा गर्न पाइनेछ, अनि त्यसको चाहिँ स्थानान्तरण गर्न पाइनेछ। झापामा भएको जग्गालाई स्थानान्तरण काठमाडौँमा पनि गर्न पाइने हो, त्यस्तो कानुन बनायो। त्यो कानुनको विधेयक आएपछि हामीले विरोध गऱ्यौँ, म राष्ट्रिय सभामा थिएँ, तर त्यो विरोधमा व्हिप जारी भएर त्यो कानुन पास भयो। अहिले त्यो कानुन कायमै छ। त्यस कारणले अहिले चाहिँ नि पतञ्जली योगले जुन जग्गा दर्ता गर्यो त्यो जग्गा चाहिँ उसले किनेको हो। यो व्याख्याको विषय छ, व्यक्तिसँग किनेको, त्यो व्यक्तिसँग किनेको जग्गा फेरि पछि व्यक्तिलाई बेच्न थालेछ। किन्ने अनुमति पनि मन्त्री परिषदले दिएछ, बेच्ने अनुमति पनि मन्त्री परिषदले दिएछ। यो कुरालाई अब यो भ्रष्टाचारको दायराभित्र पर्छ कि पर्दैन भन्ने एउटा प्रश्न उठेको छ। अब यो अदालतमा मुद्दा गएपछि त्यहाँबाट खुल्ला। त्यसो भएको हुनाले हाम्रो देशमा भ्रष्टाचार यसरी चाहिँ अगाडि बढ्दैछ। र अर्को कुरा पनि हामीले व्यापक रूपमा मानव तस्करी भयो, मानव तस्करी भयो भन्ने गरेका छौँ। मानव तस्करी पनि के हो त भने बडो सिरियस क्राइम हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार, बाइलेटरल र मल्टिलेटरल सम्झौता अनुसार मानव तस्करी गर्नु भनेको ठुलो चाहिँ नि अपराध हो। यसले राज्यलाई ब्ल्याकलिस्टमा राख्छ। त्यसकारण नेपालबाट मानव तस्करी भएको भन्नुभन्दा यो भएको वास्तवमा भ्रष्टाचार हो। के को भ्रष्टाचार भन्दा विदेश पठाउनको निम्ति अध्यागमन कार्यालयले अनेक प्रकारको बखेडा झिकेर मान्छेसँग बार्गेनिङ गर्ने अथवा एजेन्टहरूसँग बार्गेनिङ गर्ने, मान्छे पठाउनको निम्ति भिजिट या भिसामा मान्छे पठाउनको निम्ति जुन बार्गेनिङबाट पैसा लिने गर्यो त्यो काम छानबिनको विषय हो भन्ने प्रश्न उठेको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई गर्दा तपाईँको यो ढल्यो कुन चाहिँ हो, यो सम्म क्रमिक रूपमा भ्रष्टाचार बढ्दो छ। यसलाई नियन्त्रण कसरी गर्ने हो भन्दा सरकारमा नियत सफा चाहिन्छ, विपक्षीमा नियत सफा चाहिन्छ, दुवै थरी। अब मैले त ल भयो भन्ने कुरा यही हो क्यारे।
मुद्दा विचार अब त्यो मुद्दा हेर्न मिल्छ भन्ने बित्तिकै चाहिँ माओवादीले सट्टापट्टा गर्यो त्यो राजीनामा विषय भन्ने पनि छ। यो।
तपाईँका कुरा हो, हाम्रो देश बिग्रिया अर्को कारण मध्ये धेरै कारण छन् नि, अर्को कारण मध्ये अनुमानको भरमा कुरा गर्ने, शङ्काको भरमा कुरा गर्ने। म रमेश लेखकको बारेमा एउटै कुरा भनिदिन्छु। रमेश लेखकलाई यो देशको कुनै पनि अनुसन्धान अधिकारी समक्ष उजुरी परेको छ? मैले त थाहा पाएको छैन। अब कसैले
अख्तियारमा मुद्दा दर्ता भएको छ सर।
गरेको छ अख्तियारमा हो।
अख्तियारमा।
अब त्यसो भए दुईटा कुरा छ, राजीनामा दिने उहाँको विचारको कुरा हो, तर अख्तियारले उहाँलाई चिठी लेख्नु पर्यो। अख्तियार सरकार मात्र हुँदैन सक्छ।